तपाईँको चाहिँ 40-50 डिग्रीको चाहिँ टन्टलापुर तपाईँको तापक्रममा चाहिँ काम गर्नु परेको अवस्था छ। त्यो काहिलाग्दो अवस्था। त्यस हुनाले अब हाम्रो माग के रहन्छ भनेदेखि चाहिँ नि हामी देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर यो युवा शक्तिलाई, रोजगार शक्तिलाई, मतलब के छ मतलब श्रम शक्तिलाई यहीँभित्र रोजगार दिन सक्नुपर्ने हुन्छ। तपाईँ अहिले अघि पनि यहाँ चर्चा भयो, हामी कृषिमा आधारित अब उद्योग धन्दालाई मतलब चाहिँ अगाडि बढाएर जानु पर्यो। यहीँ रोजगारीका प्रचुर सम्भावनाहरू छन्। अब हामी 12-15 हजार, पछि 30 हजार तपाईँको चाहिँ 30-40 हजार हामी के छ भने वेतन दिएर यहीँ नेपालभित्रै काम गराउन सक्छौँ भनेपछि किन विदेश गइरहनु पर्यो र? त्यो तहमा जाने गरी हाम्रा नीतिहरू, कार्यक्रमहरू हुनुपर्छ भनेर हामीले त्यो मागलाई उठाइरहेका छौँ।
विश्व ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य तथा नेपाल संयोजक प्रेमल कुमार खनालज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँले आजको दिनमा अबको श्रम आन्दोलन र श्रम कानुन विषयक एउटा किताब लेख्नुभयो र आज त्यसको औपचारिक रूपमा लोकार्पण पनि गर्नुभयो।
हजुर हो।
वास्तवमा यो किताबमा के छ?
अब मैले आज लोकार्पण भएको किताब नेपालको श्रम आन्दोलनको अबको दिशा र श्रम कानुन भन्ने यो विषय लोकार्पण भएको छ। यो किताब वास्तवमा मैले यो नेपालको ट्रेड युनियन आन्दोलनमा 30 वर्षदेखि अनवरत रूपमा चाहिँ सहभागी भएर आउने क्रममा देखेका भएका अनुभव हासिल गरेको सङ्गालोको रूपमा मैले पुस्तकलाई बाहिर ल्याएको छु। र यो पुस्तकमा जम्मा 8वटा अध्यायहरू छन्। सुरुको अध्यायलाई नि मैले कसरी सुरु गरेको छु भने अबको श्रम आन्दोलन कता हो, यसको दिशा कता हो, किनभने त्यसमा अब एउटा राजनीतिक क्रान्ति सम्पन्न भइसकेको छ र एउटा चरण पार पनि भएको छ। सामन्तवाद विरोधी राजनीतिक आन्दोलनको कोष पुरा भएर पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेको छ र यो क्रान्ति सम्पन्न गर्न नेपालका श्रमिकहरूले 70 वर्ष भनौँ 2003 सालमा नेपालको ट्रेड युनियन आन्दोलन स्थापना भएको हो विराटनगरबाट। त्यहाँदेखि नै यो सामन्तवाद विरोधी राजनीतिक आन्दोलनमा सहभागी हुँदै भूमिका निर्वाह हुँदै 7 साल, 17 साल, 36 साल, 46 साल हुँदै 63 सालसम्म आइपुग्दा यसले ठुलो भूमिका निर्वाह गर्यो र देशमा गणतन्त्र स्थापना भएको छ र पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छ र देश अब समाजवादमा जाँदैछ। त्यसो भएको हुनाले अब समाजवादमा जाने सन्दर्भमा अबको क्रान्ति भनेको समाजवादी क्रान्तिको दिशामा जाने कुराहरू जो संविधानले पनि भनेको छ, राजनीतिक पार्टीहरू भनिरहेका छन्, त्यसमा अब यो समाजवादी क्रान्तिको दिशामा जानको लागि अबको ट्रेड युनियन आन्दोलनको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयलाई मैले सुरु अध्यायमा राखेको छु र दोस्रो अध्यायमा यो नेपालको ट्रेड युनियन आन्दोलनको इतिहासलाई चर्चा गरेको छु।
सो यहीँ जोडे
यसले लोकतान्त्रिक आन्दोलनमा निर्वाह गरेको भूमिकाको कुरा चर्चा गरेको छु। तेस्रो अध्यायमा मैले खास गरिकन यो ट्रेड युनियन सञ्चालनमा देखा परेका समस्या के हुन्, चुनौती के हुन्।
मलाई छोटो भन्नुहोस् त, यो किताब पढेपछि एउटा पाठकले के पाउँछन् वास्तवमा?
हजुर, सारमा भन्नुहुन्छ भने नेपालको ट्रेड युनियन आन्दोलनको इतिहास पाउनेछ, अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनको इतिहास पाउनेछ र ट्रेड युनियनको जन्म नै कसरी भयो होइन, र कसरी तपाईँको अहिले अन्तर्राष्ट्रियव्यापी विश्वव्यापी भयो ट्रेड युनियन भन्ने कुरा थाहा पाउँछ र विश्व ट्रेड युनियन आन्दोलनमा चुनौतीहरू के छन् त्यो थाहा पाउनेछ। र चुनौतीहरू अहिले तिनवटा अवसरवाद, अराजकतावाद, अर्थवादका चुनौतीहरू छन्। ती चुनौतीका बारेमा पनि श्रमिकहरूले थाहा पाउनेछन्, पाठकहरूले थाहा पाउनेछन् र देशको हाम्रो श्रम कानुनले के भन्छ, आइएलओ अभिसन्धिले के भन्छ, हाम्रो देशको संविधानले के भन्छ श्रमिक अधिकारका बारेमा, के कति अधिकारहरू व्यवस्था छन् संविधानमा, के कति कमी कमजोरी रहेका छन्, हाम्रो देशको श्रम कानुन कस्तो छ, ट्रेड युनियन कानुन कस्तो रहेको छ, ट्रेड युनियन सञ्चालनका विधि पद्धति के हुन्, कसरी ट्रेड युनियनलाई सञ्चालन गर्नुपर्छ, कसरी ट्रेड युनियन आन्दोलनलाई मर्यादित बनाउनुपर्छ भन्ने कुराहरूलाई मैले वास्तवमा मूलतः समेटेको छु। र अब अहिले मुख्यतया ट्रेड युनियन आन्दोलनको चाहिँ कार्यभार भनेको एउटा क्वालिटी सर्भिस दिएर जानुपर्ने भएको छ, गुणस्तरीय सेवा दिन सक्नु पर्यो, भ्रष्टाचार मुक्त एउटा के छ भने प्रशासन निर्माण गर्ने क्रममा ट्रेड युनियनले भूमिका निर्वाह गर्नुपर्छ भन्ने खाले कुरालाई मैले किताबमा बढी चर्चा गरेको छु। र अन्तिम अध्यायमा चाहिँ यो श्रमजीवी वर्गको एउटा चाहिँ प्रेरणाका चाहिँ मतलब स्रोत भनेको चाहिँ के छ भने मार्क्सवाद का चाहिँ के चाहिँ प्रणेता भनेको चाहिँ कार्ल मार्क्स हो, उहाँको जीवनीका बारे चर्चा गरेको छु। र हाम्रो नेपालको ट्रेड युनियन आन्दोलनको चाहिँ मतलब चाहिँ एउटा सुरु गर्ने व्यक्तित्व भनेको पहिलो व्यक्तित्व मनमोहन अधिकारी हुनुहुन्थ्यो। मनमोहन अधिकारीका बारेमा मैले पुस्तकमा चर्चा गरेको छु। र मदन भण्डारी जसले चाहिँ के छ भने यो मुलुकको ट्रेड युनियन आन्दोलनमा चाहिँ मतलब चाहिँ एउटा भूमिका निर्वाह गर्नुभएको छ र कस्तो खालको एउटा श्रमिक पक्षी ट्रेड युनियन आन्दोलन हुनुपर्छ भन्ने बारेमा जो मदन भण्डारीले देखाउनु भएको बाटो थियो त्यसका बारेमा चर्चा गरेको छु। सारमा यो 8वटा अध्यायमा यी कुराहरू उल्लेख गरेको छु।
तपाईँले श्रम आन्दोलनको कुरा गर्दै गर्दा नेपालमा जुन किसिमको अहिले श्रमिकको अवस्था छ त्यसलाई यहाँले कसरी लिनुभएको छ?
हजुर हजुर, श्रमिकको अवस्थाको बारेमा नि मैले पुस्तकमा यथेष्ट चर्चा गरेको छु होइन। अब अहिले श्रम कानुनले, हाम्रो संविधानले श्रमिकहरूलाई मर्यादित कामका लागि र अन्यायपूर्ण श्रम शोषण हुनु हुँदैन भनेर जो संविधानमै लेखिएको छ, तर व्यवहारमा अहिले श्रम कानुन पनि आएको छ, तर व्यवहारमा अहिले पनि के छ भने अधिकांश मजदुरहरू, बहुसङ्ख्यक मजदुरहरू अहिले पनि के छ भने शोषणकै जाँतोमा पिसिरहेका छन्। खास गरिकन अस्थायीमा मान्छे वर्षौँदेखि काम गरेको छ, करारमा काम गरेको छ र थोरै तलबमा काम गर्नुपर्ने अवस्था छ। र यसलाई चाहिँ के एक्सप्लोइटेसन अफ लेबर भनिन्छ। श्रमको शोषण अहिले पनि विद्यमान छ, उनीहरूको वृत्ति विकासका समस्याहरू छन्। अझ प्राइभेट सेक्टरमा जानु भने त्यहाँ खालि के छ भने चाहिँ काम मात्रै गराउने कुरा हुन्छ, थोरै तलबमा काम गराउने कुरा हुन्छ होइन। कार्यकारी प्रमुखहरूलाई, सिइओहरूलाई लाखौँ करोडौँ पैसा दिने, तर तल्लो तहका कर्मचारीले चाहिँ के छ भने चाहिँ थोरै तलबमा काम गराउने जो परिपाटी छ त्यसको बारेमा मैले पुस्तकमा चर्चा गरेको छु। र सारमा भन्दा नेपालका श्रमिकहरूको अवस्था अहिले पनि के छ भने एउटा जीवनस्तर तल्लो तहमै छ, गरिबीकै लेभलमा छ बहुसङ्ख्यक श्रमिकहरूको भन्ने चाहिँ कुरालाई मैले त्यसमा चर्चा गरेको छु।
जस्तो अहिले नेकपाको सरकार छ, जुन श्रमिक वर्गले अत्यन्तै विश्वास गरेको सरकार, तर पनि सरकारी तथ्याङ्कमा हेर्ने हो भने र सरकारी अवस्थामा हेर्ने हो भने अहिले पनि दूरदराजका विद्यालय, सरकारी कार्यालयहरूमा सरकारले तोकेको न्यूनतम 13,000 भन्दा पनि तलको अवस्थामा चाहिँ काम गरिरहेका श्रमिकहरू छन्, पिएनहरूलाई कति 5,000 7,000 मात्रै राखिएको छ।
हजुर हजुर हजुर।
यसलाई तपाईँ के भन्नुहुन्छ?
होइन, अब स्वाभाविक ढङ्गले श्रमजीवी वर्गको एउटा अग्रदूत पार्टीको हिसाबले कम्युनिस्ट पार्टीको नेतृत्वमा अगुवाईमा जो सरकार गठन भइसकेपछि अब श्रमजीवी वर्गकै पक्षमा वास्तवमा उसका नीतिहरू कार्यक्रमहरू हुनुपर्छ, अथवा वर्तमान सरकारको चाहिँ नीति कार्यक्रम भनेको श्रमिक पक्ष हुन सक्नु पर्यो। मतलब चाहिँ के छ भने अहिलेको श्रम र पुँजीलाई एउटा सन्तुलित गर्ने खालको नीतिहरू हुनु पर्यो। पुँजी पक्षलाई बढी प्रधानता दिने खालको नीतिहरू विगतदेखि अवलम्बन गर्दै आइरहेको अवस्था छ। र अहिलेको श्रमजीवी वर्गको चाहिँ मतलब चाहिँ प्रतिनिधित्व गर्ने सरकारले के गर्नुपर्ने, श्रमिक पक्ष नीतिहरू अवलम्बन गर्नको लागि ध्यान दिनु पर्यो।
सो त्यस्तो भइरहेको हुन सकेको छैन, यहाँहरूको त्यसमा दबाब छ कि छैन भन्न खोजेको।
होइन, त्यो निश्चित अहिले हामीले उठाइरहेको कुराहरू आज दिनभरिको हाम्रो कार्यक्रममा पनि अब कसो भने समाजवादी क्रान्ति र श्रम आन्दोलन भन्ने जो विषयमा हाम्रो अतिथि वक्ताहरूले जो व्यक्त गर्नुभएको छ, सार कुरा भनेको के भने श्रमिक पक्ष मतलब चाहिँ वर्गलाई उसको जीवनस्तर माथि उठाउने, उसलाई शोषणबाट मुक्त गराउने तहमै अब के छ भने हाम्रो आन्दोलनहरू क्रान्तिहरू हुनुपर्छ, तब मात्रै के छ भने हामी समाजवादी क्रान्ति पुरा गर्न सक्छौँ भनेर जो कुरा आएको छ, हाम्रो अब मिसन पनि यसै यो दिशामै जानुपर्ने हुन्छ।
जस्तो एउटा समाजवादी भनेर जुन कल्पना गरिएको छ त्यसको त्यो उन्मुख संविधान छ।
हजुर हजुर।
भर्खरै पनि माननीय मन्त्रीज्यूले भन्नुभयो हामीसँग 15 खर्बको पुँजी सञ्चालित छ, जसमा 14 खर्ब चाहिँ दलाल पुँजीवादी वर्गले चलाइरहेका छन् र 1 खर्बको मात्रै यहाँ चाहिँ श्रम वास्तविक श्रमिकहरूले पाइरहेका छन् भन्ने कुरा आएको छ। यदि 14 खर्ब नै परिचालन हुने हो भने नेपाल चाहिँ समृद्ध हुने थियो, सबै श्रमिकहरू चाहिँ एउटा उच्च स्तरीय रूपमा रहन्थे र विदेशमा गएर ती नराम्रा कामहरू गर्न पर्दैन थियो भन्ने कुरा छ। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, स्वाभाविक ढङ्गले अब अहिले तपाईँको कुल ग्राहस्थ उत्पादन करिब देशमा चाहिँ उत्पादनको मूल्य भनेको करिब 30-31 खरबको छ। अब हाम्रो कुल बजेट जम्मा चाहिँ 14-15 खरबको छ। आधी तपाईँको रकमहरू कता गएको छ? कुल बजेटको आधी रकम चाहिँ के छ भने अहिले पनि भने एउटा औपचारिक मतलब चाहिँ क्षेत्रमा निकायमा आइरहेको छैन र अनुपात पुँजीको चाहिँ बाहुल्यता भइरहेको छ। भइरहेको पुँजी पनि के छ भने हामीले विदेशतिर गएर सामानहरू आयात गर्नु परेको छ, विदेश पठाउनु परेको छ र अनुपात पुँजी वास्तवमा चाहिँ के छ भने आज देशमा हाबी भइरहेको छ र दलाल पुँजीवादको रूपमा मतलब लिएको छ। हामीले अब राष्ट्रिय पुँजीको निर्माण गरेर जाने कुरा नै यतिखेर हाम्रो श्रमिक आन्दोलनको पनि मतलब ध्यान जानुपर्छ। श्रमिकहरूको क्षमतालाई, जीवनस्तरलाई अगाडि बढाउने, जीवन निर्वाह गर्न पुग्ने तलब पारिश्रमिक पनि हामीले पाउने, श्रमिकहरूले पाउने र उनीहरूलाई श्रमिकहरूलाई चाहिँ आधारभूत आवश्यकताका विषयहरू शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानीका सुविधाहरू पनि राज्यले उपलब्ध गराउनु भने सबै ढङ्गले यहाँ बचत निर्माण हुन्छ, राष्ट्रिय पुँजी निर्माण हुन्छ र औद्योगिकरणको पनि थालनी गर्नुपर्छ। र त्यो औद्योगिकरणका लागि के छ भने भएको बचतलाई चाहिँ के छ भने त्यता लगानी गरियो भने के हुन्छ भने पुँजीले फेरि पुँजी उत्पादन गर्ने खालको कुरा हुन्छ। पुँजीलाई पुनरुत्पादन गर्न सक्नु पर्यो। अब अहिले हाम्रो देशको पुँजी के भइरहेको छ? उत्पादनमा भएको छैन, मान्छेसँग पैसा छ तर के छ भने चाहिँ
तपाईँ विश्व ट्रेड युनियन महासङ्घको नेतृत्व पनि गर्नुहुन्छ नेपालको तर्फबाट, तपाईँहरूले यसमा सरकारलाई सहयोगी भूमिका गर्ने अथवा दबाबको भूमिका गर्नुमा तपाईँकोहरूको चाहिँ भूमिका के छ त?
हजुर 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 हजुर। अब हाम्रो त के हुन्छ भने ट्रेड युनियनहरूको भनेको चाहिँ हामीले खबरदारी नै गर्ने हो। खबरदारी गर्नुपर्छ श्रमिकको पक्षमा, होइन, मतलब श्रमिकको चाहिँ जीवनस्तर उठाउने अगाडिको पक्षमा र हामी देशमा काम गरेको हुनाले देशको राष्ट्रियतालाई बलियो बनाउने तहमा पनि हाम्रो खबरदारी हुनेछ। हामी अब श्रमजीवी वर्गले चलाएको चाहिँ देश दुनियाँका सबै देशका आन्दोलनहरूमा हामी एकता बन्छौँ र जुनसुकै देशमा भएका चाहिँ मतलब चाहिँ आन्दोलनहरूमा हाम्रो साथ रहनेछ, समर्थन रहनेछ। त्यो हिसाबले के छ भने हाम्रो ऐक्यबद्धता र सहयोगको भूमिका रहनेछ र नेपालको सन्दर्भमा पनि हाम्रो त्यही नै रहनेछ। विश्व ट्रेड युनियन महासङ्घले श्रमिक पक्ष नीतिका बारेमा, श्रमिकहरूको हक अधिकारका बारेमा, उत्पादनका क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने नीतिलाई विश्व ट्रेड युनियन महासङ्घले अगाडि बढाइरहेको छ, रोजगारी वृद्धि गर्नुपर्छ भन्ने नीतिलाई अगाडि बढाइरहेको छ। त्यही विषयलाई हामी नेपालमा पनि उठाउने कामहरू गर्छौँ।
सो तपाईँले नेपालमा उठाउने भनिराख्दाखेरि नेपालको श्रमिकहरू चाहिँ अझै पनि सुरक्षित छैनन्, उनीहरू अझै पनि जीविका उपार्जन गर्न सक्ने गरी श्रमिक गर्न सकिरहेको अवस्था छैन। तपाईँहरूको आवाज कहाँ पुग्यो त भन्न खोजेको मैले।
त्यसो भने त हामी आवाज उठाइरहेका छौँ। के अर्थमा भने अब मर्यादित कामको चाहिँ ग्यारेन्टी गर्नुपर्छ सरकारले, राज्यले।
होइन, मर्यादित जीवन मतलब यापन गर्न पाउने ढङ्गको चाहिँ राज्यले गर्नुपर्छ। त्यो अनुसारको नीति र कार्यक्रम बन्नु पर्यो। अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भइसकेपछि यसले के गर्नुपर्छ भने श्रमिक वर्गको चाहिँ के छ भने हितलाई ध्यान दिनुपर्ने हुन्छ। त्यो माग हामी उठाइरहेका छौँ र निरन्तर रूपमा हामी उठाएर जाने हुन्छौँ र त्यो दिशामा जाने गरी सरकारलाई चाहिँ के छ भने त्यो दिशामा महसुस गराएर सरकारले अमल गर्ने नीतिहरू, शिक्षा नीतिहरू भन्नुहोस्, स्वास्थ्य नीतिहरू भन्नुहोस्, वा चाहिँ भोलि तलब सुविधा निर्धारणको नीति भन्नुहोस्, यी सबै नीतिहरूमा के छ भने श्रमिकको हितलाई ध्यान दिन सक्नु पर्यो, उत्पादन बढाउने तहमा ध्यान दिनु पर्यो, रोजगारी बढाउने तहमा ध्यान दिनु पर्यो।
जस्तो नेपाल एकदम तपाईँले भने जस्तै नेपालका श्रमिकहरू बाहिरिएका छन्, अहिले विदेशिएका छन्, यहाँका एकदम यङ रगतहरू बाहिर गएर बगिरहेका छन्, पसिनाहरू बगिरहेका छन्, तर नेपालमा चाहिँ उनीहरूले श्रमको उचित मूल्याङ्कन नपाएको भनेर गुनासो गरिरहेका छन्।
हजुर, विदेशीका।
यो अवस्थामा के भन्नुहुन्छ तपाईँ?
अब विदेशको कुरा पनि ठिकै भन्नुभयो। अब भनौँ न करिब तपाईँको अहिले 50 लाखभन्दा बढी मान्छेहरू होइन अब चाहिँ नि विदेशी रोजगारीमा जान बाध्य छन्, देशभित्र उद्योग धन्दा खुलेको छैन, खुलेका नि बन्द भए होइन, र व्यापार गरेर तपाईँको जीविका चलाउने खालको देशको अर्थनीति भएको कारणले गर्दाखेरि आज हाम्रा नौजवान युवाहरू बाहिर जानुपर्छ र त्यहाँ गएर पनि कायल लाग्दो अवस्थामै जीवनयापन गर्नु परेको छ होइन। अब एउटा अन्तर्राष्ट्रिय अभिसन्धिले के भन्छ, न्यूनतम श्रम मापदण्ड हुनुपर्छ होइन, मतलब चाहिँ शोषण गरिनु हुँदैन भन्छ, तर मलेसियाका खाडीमा चाहिँ मतलब खाडी मुलुकमा गएका श्रमिकहरूको अवस्था अहिले पनि कायल लाग्दो छ हेर्नुहोस् होइन। अहिले पनि नेपालकै मतलब तुलना गर्नु भने 25-30 हजारभन्दा बढी खाडी मुलुकमा गएका चाहिँ श्रमिकहरूले पाइरहेको छैन होइन। त्यत्रो तपाईँको चाहिँ 40-50 डिग्रीको चाहिँ टन्टलापुर तपाईँको तापक्रममा चाहिँ काम गर्नु परेको अवस्था छ, त्यो कायल लाग्दो अवस्था। त्यस हुनाले अब हाम्रो माग के रहन्छ भनेदेखि चाहिँ नि हामी देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर यो युवा शक्तिलाई, रोजगार शक्तिलाई मतलब के छ मतलब श्रम शक्तिलाई यहीँभित्र रोजगार दिन सक्नुपर्ने हुन्छ। तपाईँ अहिले अघि पनि यहाँ चर्चा भयो, हामी कृषिमा आधारित अब उद्योग धन्दालाई मतलब चाहिँ अगाडि बढाएर जानु पर्यो। यहीँ रोजगारीका प्रचुर सम्भावनाहरू छन्। अब हामी 12-15 हजार, 25-30 हजार तपाईँको चाहिँ 30-40 हजार हामी के छ भने वेतन दिएर यहीँ नेपालभित्रै काम गर्न सक्छौँ भनेपछि किन विदेश गइरहनु पर्यो र? त्यो तहमा जाने गरी हाम्रा नीतिहरू, कार्यक्रमहरू हुनुपर्छ भनेर हामीले त्यो मागलाई उठाइरहेका छौँ।
जस्तो तपाईँले यहाँ श्रम कानुनको पनि कुरा उठाउनु भएको छ, नेपाल आइएलओ आबद्ध राष्ट्र, तपाईँ अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घको सदस्य, केन्द्रीय सदस्य हुनुहुन्छ र नेपालमा श्रमिकलाई उपयुक्त हुने कानुन छ
हजुर, हो, हजुर। होइन, अब त्यो दिशामा त गएको छ। मैले अघि नै भने संविधानले केही कुराहरू त अब जस्तो अब अनुचित श्रम अभ्यासको अन्त्य गरिनेछ भन्ने कुरा त्यहाँ श्रम मतलब चाहिँ संविधानमा लेखिएको छ। श्रमिकहरूलाई चाहिँ के छ भने आफ्ना पिरमार्काहरू उठाउन पाउने अधिकारको कुरा गरेको छ। अनि श्रम सम्बन्धी जो मौलिक हकको व्यवस्था र सबै खाले शोषणलाई अन्त्य गरिनेछ भन्ने कुरा जुन संविधानमा मौलिक हकको रूपमा व्यवस्था भएको हुनाले त्यसलाई टेकेर हाम्रो श्रम कानुनहरू बनाएर जानुपर्छ, हाम्रो ट्रेड कानुन बनाएर जानुपर्छ। अझै अपुरो छ, अहिले पनि श्रम कानुन श्रमिक पक्ष बन्न सकेको छैन। यद्यपि सामाजिक सुरक्षाको पाटोमा केही सम्बोधन त भएको छ, तर श्रमिकहरूको चाहिँ जीवन निर्वाहका हुन्छ भन्ने कुरा श्रम कानुनले अहिले पनि ग्यारेन्टी गरेको छैन। सामाजिक सुरक्षाका बारेमा केही बोलेको छ, उनको वृत्ति विकासका बारेमा श्रम कानुनले अझै पनि बोलेको छैन। र हायर एन्ड फायरका कुराहरू छ हेर्नुहोस्, अहिले त हेर्नु गजब कुरा त हेर्नुहोस्, संविधान मतलब श्रम कानुनभित्र no work no pay, hire and फायरको कुरा ल्याएको छ, त्यो हाम्रो लागि मान्य छैन, त्यसमा सुधार गर्नुपर्छ। र श्रम कानुनलाई पनि श्रमिक पक्ष बनाएर जाने कुरामा हामीले एउटा मतलब आन्दोलन नै अगाडि बढाउन जानुपर्ने अवस्था हामीले देखिरहेका छौँ।
भनेपछि अझै श्रम कानुनलाई व्यवस्थित र श्रमिकको हकमा लानको लागि आन्दोलनको आवश्यकता छ।
निश्चित आन्दोलन भन्दा नि अब हामीले के छ भने यसलाई खबरदारी गर्नु पर्यो, यसलाई बहस गर्नु पर्यो, श्रम कानुनमा कहाँ कहाँ सुधार गर्नुपर्छ भन्ने खालका बारेमा चाहिँ हामीले एउटा वैचारिक बहस छलफल गर्नुपर्छ। र सार भन्नुहुन्छ भने अहिलेको श्रम कानुनलाई श्रमिक पक्ष बनाउनको लागि धेरै ठाउँमा सुधार गर्नुपर्नेछ यो श्रम कानुनको पाटोमा। दोस्रो पाटो भनेको नीति निर्माणकै तहमा पनि हाम्रो श्रमिकको प्रतिनिधित्व हुनु पर्यो नि त। समावेशी लोकतन्त्र भनिएको छ, सबै वर्ग तहको समुदायका मान्छे व्यक्तित्वहरू चाहिँ नीति निर्माणको तहमा, कानुन निर्माणको तहमा पुग्ने, तर श्रमिक वर्गको प्रतिनिधित्व भएन। त्यस हुनाले हामीले के भनेका छौँ भने राजनीतिक अधिकारसहितको ट्रेड अधिकारको कुरालाई हामी उठाइरहेका छौँ। त्यस हुनाले चाहिँ संविधानमा पनि त्यो सुधार गरिनुपर्छ, पार्लियामेन्टमा पुग्न पाउनु पऱ्यो नि त श्रमिकको प्रतिनिधि। श्रमिकको प्रतिनिधिको चाहिँ आवाज कसले बोलिदिने? दलितको आवाजको कुराहरू भइरहेको छ, विकलाङ्गको आवाजको बारेमा मतलब के संसदमा आवाज उठ्छ, महिलाका बारेमा उठ्छ, आदिवासीको कुराहरू उठ्छ, तर श्रमिक वर्गले यो समस्या भोगिरहेको छ भने संसदमा आवाज बुलन्द रूपमा उठ्न सकेको छ, किनभने त्यो श्रमिक वर्गकै प्रतिनिधित्व पुग्नु पर्यो नि त।
जस्तो अहिलेको सरकार कम्युनिस्ट सरकार, मार्क्सवादी सिद्धान्तलाई अङ्गीकार गर्ने सरकार, जहाँ चाहिँ श्रमिकको हक हितको बारेमा बोलिएको छ, त्यो सरकार हुँदाहुँदै अझ भन्नु भने बहुमतको सरकार 2/3 थियो, त्यो सरकारले पनि यो कुराहरू सम्बोधन गर्न ढिलाइ गरिरहेको अनुभव हो।
हजुर हजुर। होइन, अब बल्ल यो सरकार गठन भएको 2 वर्ष भएको छ होइन। अब त्यस हुनाले सरकारले जुन ढङ्गले काम गर्नु पर्थ्यो कमी कमजोरी भएको छ भन्ने कुरा अब जनस्तरबाट टिप्पणी आलोचना आइरहेको छ। कम्युनिस्ट पार्टीको कोणबाट, कम्युनिस्ट पार्टीको नीति र विचारका आधारमा सरकारले आफ्ना नीति कार्यक्रम सञ्चालन गर्नु पर्यो।
न कि मतलब आफ्नो गोजीको चाहिँ के कुरा ल्याएर अथवा दिमागको कुरा ल्याएर व्यक्तिले ल्याउने होइन। कम्युनिस्ट पार्टीको कोणबाट, कम्युनिस्ट पार्टीको दृष्टिकोणबाट सरकारको नीति कार्यक्रम सञ्चालन हुनुपर्छ। कम्युनिस्ट पार्टीको दृष्टिकोणले के भन्यो भन्दाखेरि श्रमजीवी वर्गको हितलाई ध्यान दिनेछ, गरिबलाई ध्यान दिनेछ, बेरोजगारी अन्त्य गर्ने कुरा गरिनेछ, शोषणलाई अन्त्य गरिनेछ, दलाल पुँजीवादलाई अन्त्य गरिनेछ भनेको छ कम्युनिस्ट पार्टीको नीति कार्यक्रम विचारले। अनि तपाईँको सरकारमा गएर हामीले के छ भने पुँजीपतिको हित हुने खालको, दलाल पुँजीवादलाई चाहिँ प्रश्रय दिने खालको हामीले काम गर्न थाल्यौँ भने त सरकार त सबै ढङ्गले आलोचनामा पर्छ।
अहिले त्यही भइरहेको हो त।
त्यसो हुनाले हामीले के भनेको छौँ भने सरकारले आफ्नो काम भूमिकालाई पार्टीको नीति र कार्यक्रमको आधारमा पार्टीभित्र बहस छलफल पनि गर्नु पर्यो। सरकार कसरी सञ्चालन गर्ने, सरकारले कस्तो नीति कार्यक्रमहरू लागू गर्नुपर्छ भन्ने बारेमा पार्टीभित्र पनि छलफल बहस हुनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ।
भनेपछि तपाईँहरूको आन्दोलन अथवा दबाब भनौँ, एउटा श्रमिकको हकहितलाई सरकारले कम्युनिस्टको सिद्धान्त अनुरूप चलिदियोस्, नीति अनुसार चल्नुपर्छ भन्ने हो।
चल्नुपर्छ, चल्नुपर्छ हो।
हस्, यहाँलाई फेरि पनि शुभकामना। तपाईँले एउटा अबको श्रम आन्दोलन र श्रम कानुन विषयको किताब लेख्नुभएको छ, यसले पक्कै पनि श्रमिकहरूको हक हितका रूपमा एउटा उजागर गर्छ, नेपालको श्रमिक इतिहासको बारेमा यसले ज्ञान दिनेछ र श्रम सम्बन्धी चासो राख्ने सबैको लागि यो किताब प्रेरणादायी रहोस्। यहाँलाई धेरै धेरै शुभकामना। अन्तिममा
धन्यवाद, धन्यवाद। अब नयाँ पुस्ता हाम्रो जो अब श्रमिक साथीहरू हुनुहुन्छ, श्रममा आइरहनु भएको छ र आफ्नो हकहितका लागि वास्तवमा सङ्गठित नभइकन केही पनि अधिकार प्राप्त गर्न सकिँदैन। त्यस हुनाले हामीले यो ट्रेड युनियनको सैद्धान्तिक वैचारिक कुराहरूलाई बुझ्नुपर्छ, थाहा पाउनुपर्छ। त्यसका लागि मलाई लाग्छ यो आज लोकार्पण भएको मैले लेखेको किताब अबको श्रम आन्दोलन र श्रम कानुनको यदि नयाँ पुस्ताका साथीहरूले पढ्नुभयो, अध्ययन गर्नुभयो भने आफूलाई के छ भने एउटा दह्रो तपाईँको के छ भने चाहिँ एउटा ट्रेड युनियन कर्मीको रूपमा, ट्रेड युनियन कार्यकर्ताको रूपमा विकास गर्न सक्नुहुनेछ र लाभान्वित हुनुहोस्। मैले यसैको अभिप्रेरणा भएर पनि लेखेको हुँ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।